आज हामी दमक आइपुगेका छौँ र हाम्रो आज कार्यक्रम अब हुन लागेको छ। यो हामी एकछिन यहाँ यसो चियाको टी टाइमको लागि चाहिँ सबै हामी बसेका छौँ। हाम्रो उहाँलाई चाहिँ चिन्नु नै हुन्छ होला, परिचित नाम हर्कराज नै हुनुहुन्छ उहाँ। तर अब त्यो चाहिँ मैले अलिकति गोप्यमा राखेँ, हर्कराज के हो तपाईँहरूलाई पत्ता लगाउनु होला। र हाम्रो एकदमै सक्रिय एकदमै युवा हुनुहुन्छ र आज अब यसरी एकछिन चाहिँ यो चियापानको लागि सबै हामी बसिएको छौँ। भन्नु न। ए ल, सबैजना एकछिन हामी थाकिसकेपछि अहिले चिया पिउनको लागि यहाँ बसिरहेका छौँ हाम्रो साथी मित्रहरू। र अहिले जस्तो गफहरू हुँदैछ यहाँनिर, कता के गर्ने प्रोग्रामहरू। हाम्रो प्रसाद भाइ दमककै हाम्रो यहाँ हाम्रो श्रम संस्कृति पार्टीका पदाधिकारी नै हुनुहुन्छ भनेदेखि आशा लामाज्यू पनि यहाँ तपाईँले देखिरहनु भएको छ। उहाँ चाहिँ हाम्रो केन्द्रीय सदस्य आशा लामा हुनुहुन्छ। हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य आशा लामा भन्ने उहाँ नै हुनुहुन्छ। एकछिन हाम्रो दमकमा अहिले यहाँ हाम्रो कार्यक्रमको लागि यहाँनिर सरसल्लाह यसो बसेर समन्वय हुँदैछ। सबैलाई मैले यो भिडियो मार्फत उतारिरहेको छु। हाम्रो प्रसन्न सर अमेरिकाबाट आउनुहुने भनेर मैले अस्ति भ्लग बनाएको थिएँ, को भनेर तपाईँहरूलाई मैले भनेको थिएँ, त्यो उसमा पनि यसमा पनि उहाँलाई मैले देखाइरहेको छु। प्रसन्न भट्टराई सर उहाँ एकदमै लागि पर्नुभएको छ। उहाँको सकारात्मक एउटा सोचले सबैलाई सकारात्मक नै उहाँले चाहिँ बाँडिनु भएको छ। र हाम्रो समीर देवराज सर उपाध्यक्ष समीर तामाङ। र यसरी हामीले आज एकैछिन यो हाम्रो दमकको कार्यक्रममा चाहिँ सबैलाई चाहिँ भेटेर समन्वय गरेर के कसरी चाहिँ अहिले अब र्याली गर्ने, हाम्रो अम्बिका सङ्ग्रौला केन्द्रीय सदस्य र मेरो सानो चेली र हाम्रो गुरुजी शङ्कर गुरुजी। एकैछिन यो के होटल अरे,
थकाली होटल।
थकाली होटलमा एकैछिन चिया पिउनको लागि चाहिँ सबैले रेस्ट गर्नको लागि चाहिँ आज यो दमकको कार्यक्रममा सबै आउनुहुने हाम्रो श्रम संस्कृतिका दाजुभाइ हाम्रो सदस्यहरू यहाँ चाहिँ
श्रमदाता भन्नुपर्छ है।
पर कुनामा देख्नु हुँदैछ मुसुक्कै हाँसेको हाम्रो करुण बारासिंह भन्ने चाहिँ उहाँ नै हो।
सेवा दाजु।
एकदमै मिलनसार र एकदमै जोस जहाँनिर असल र जहाँ राम्रो हुन्छ भनेदेखि एकैछिन पनि बस्न नमान्ने चाहिँ हाम्रो करुण बारासिंह हो र राम्रोलाई साथ दिनुहुन्छ। र यसै कारणले आज मेरो भ्लगमा फेरि सबैलाई सानो एउटा भ्लग बनाएर चाहिँ उहाँ चाहिँ हाम्रो नतिजा लिम्बू भन्ने हाम्रो भाइ चाहिँ उहाँ हो। हाम्रो मेयर साहबसँग पुरानो यो साथ दिनुहुने एकदमै होनहार युवा हाम्रो नतिजा लिम्बू। र दमकमा अहिले थकाली उसमा चाहिँ एकछिन चिया पानको लागि चाहिँ हामी यसरी बसेका छौँ। र हाम्रो दिपेश याम्फू मेरो आवाज मेरो मिडियाको उहाँ नै हुनुहुन्छ भनेदेखि हाम्रो खगेन भाइ कैलाश भनेर को भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँ हो। अनि मेरो आवाज मेरो मिडियाको त परिचित तपाईँहरूलाई मैले परिचय गराएँ। अहिले त ह्यान्डसम, एकदम ह्यान्डसम हुनुभएको रहेछ हौ, एकदमै ह्यान्डसम छ हाम्रो, एकदमै हाम्रो भाइ कमेडियनमा पनि एकदमै राम्रो छ, उत्तिकै खट्नेमा पनि हाम्रो भाइ छ। अहिले हेर्नु हुँदैछ, अहिले एकछिनमा र्यालीमा देख्नु नै हुनेछ उहाँको एउटा कमेडियन। र थकाली होटलको मैले सम्पूर्ण यो वरिपरि तपाईँहरूलाई घुमाएर देखाइरहेको छु भनेदेखि आज एकछिन यहाँनिर बसेर सबै समन्वय हाम्रो दमकमा यहाँको हाम्रो जति पनि श्रम संस्कृति पार्टीका पदाधिकारी सदस्य सम्पूर्ण यसरी बसेर चाहिँ समन्वय गरिराखेको छ। नमस्कार। ल
टाटा 50 रुपियाँ किन्यो, आज एकछिन चलायो अनि भोलि फेरि।
नमस्ते। यहाँ चाहिँ घोपेर मोबाइल चलाउनेहरूलाई चाहिँ तपाईँहरूले हेर्नुहोस् है को रहेछ। नमस्ते। यहाँनिर पनि छ हाम्रो बहिनी र म बाङ्दे लेम्के पनि अब तपाईँहरूलाई एकछिन देखाइराखेको छु। नमस्ते, म बाङ्दे लेम्के भानुचोक सरसफाइ अभियानको संयोजक पनि हो र पोका पहिलो खानेपानीको जस कमान्ड गर्ने म बाङ्दे लेम्के। आज दमकको सानो एउटा कार्यक्रम हो, भव्य कार्यक्रम राखेको कारणले यहाँको दमकको हाम्रो जति पनि सङ्घ संस्कृतिका पदाधिकारीहरू र सदस्यहरू सबै अहिले बसेर समन्वय गर्ने क्रम भइरहेको छ र चिया पानको लागि चाहिँ एकछिन यहाँनिर केही क्षण पछाडि दमक बजारमा यहाँदेखि हाम्रो र्याली निस्किने भनेर हाम्रो यहाँका कमिटीले चाहिँ तयार गर्दैछ र भित्र हाम्रो मेयर साहबहरू र केन्द्रीय सदस्यहरू बसेर चाहिँ सरसल्लाह गर्दैछ। र यो थकाली होटल सबैजना दमकमा आइसकेपछि थकाली होटलमा तपाईँहरू बस्न नभुल्नु होला। अति नै मिठो चिया र खानाको लागि राम्रो सर्भिस पनि छ। यो थकाली होटललाई तपाईँहरूले नभुलिदिनु होला। हस् त म बाङ्दे लेम्केको तर्फबाट सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै आजको यो हाम्रो कार्यक्रम छ दमकमा भव्य र शब्द विशेष गर्दैछ। यसरी नै मैले यो एउटा सानो भिडियो बनाएर भ्लग यो थकालीको पनि हालेको छु। हामी धेरैपल्ट यहाँ बसिसकेका छौँ। राम्रो छ एकदमै, खाना पनि चट्ट मिठो छ, सर्भिस राम्रो छ, आफूलाई भने जस्तो पनि पाइन्छ। र त्यस कारण म बाङ्दे लेम्केको भ्लग मार्फत तपाईँहरूले दमकमा आउनुभयो भने चाहिँ पूर्वपट्टि जाँदाखेरि लेफ्ट ह्यान्ड साइडमा थकाली भनेर लेखेको छ, त्यहाँ पसिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।